एभ्रिवान। ल, हामीले हिजो चाहिँ वान वे एनोभाको न्युमेरिकल, त्यसपछि हामी बाँकीहरूको कुरा गरेका थियौँ। आज हामीले चाहिँ टु वे एनोभा गर्छौँ। न्युमेरिकल एउटा गरेका थियौँ अनि दुईवटा क्वेसन चाहिँ मैले तपाईँलाई नोटमा पठाइदिएको हुन्छ, त्यो दुईवटा क्वेसन पनि प्र्याक्टिस गर्नु होला। अनि त्यति हुँदाखेरि लगभग बुझेर गर्नुभयो भने पुगिहाल्छ। सो आज हाम्रो चाहिँ डिजाइन अफ एक्सपेरिमेन्टको तेस्रो क्लास हो। यो डिजाइन अफ एक्सपेरिमेन्टको क्लास 3 हो। क्लास थ्रीमा आज हामीले डिस्कस गर्ने भनेको two way ANOVA हामीले डिस्कस गर्ने हो। Two way ANOVA with one observation per cell, with one observation per cell. यो धेरै पटक इक्जाममा आएको क्वेसन हो। यो 77 र 78मा, TU 2077 र TU 2078मा सायद मलाई लाग्छ। ओल्ड is gold तपाईँले हेर्ने 5 मार्क्समा आएको क्वेसन छ। भनेको स्ट्याटिस्टिकल एनालाइसिस गर्नुहोस् भनेर तपाईँलाई यो क्वेसन चाहिँ आएको हुनसक्छ। तपाईँले यो कुरा ख्याल गर्नु पऱ्यो। सबै जति पढाउँछु त्यो चाहिँ सबै इम्पोर्टेन्ट भनेर बुझ्ने र सबै कुराहरू चाहिँ हेर्ने भनेर चाहिँ मैले। र आज हामीले डिस्कस गर्ने भनेको के हो त, वान वे एनोभा। अब आज लास्ट हो है, डेमो क्लास लास्ट क्लास हो। भोलिबाट पेड ग्रुपमा मात्र लिङ्क आउँछ र सबैजना पेड ग्रुपमा जोइन हुने, जो जो जोइन हुन बाँकी छ पेड ग्रुपमा उहाँहरू सबै के गर्ने त भन्दाखेरि पेड ग्रुपमा के गर्ने त जोइन हुने है। सबैजना केमा जोइन हुने, पेड ग्रुपमा जोइन हुने है। सबैजना पेड ग्रुपमा जोइन हुने। भोलिबाट चाहिँ हामी पेड ग्रुपमा मात्रै लिङ्क पठाउँछु र पेड ग्रुपमा मात्रै तपाईँहरू जोइन हुने है। ल, two way ANOVA with one observation per cell भन्ने छ। एउटा चाहिँ के अब्जर्भेसन पढ्छौँ हामी पछि, त्यो के अब्जर्भेसन पनि इम्पोर्टेन्ट छ। त्यो पनि गएकै वर्ष 10 मार्क्समा आएको थियो होइन, कहिले 5मा कहिले 10मा सोध्छ। त्यस कारणले गर्दा सबै कुराहरू इम्पोर्टेन्ट छ भनेको चाहिँ बुझ्नुपर्छ। अब टु वे एनोभामा मैले भनेको छु, जस्तो हामीले हिजो हाम्रो वान वेमा के थियो भन्दाखेरि कि रो वाइज कि कलम वाइज मात्र थियो भने अब यहाँनिर चाहिँ रो वाइज पनि इन्फर्मेसन हुन्छ, कलम वाइज पनि इन्फर्मेसन हुन्छ होइन। दुइटै हामीले इम्प्याक्ट हेर्छौँ। जस्तो कि जस्तै मान्नुहोस् वर्कमेन छ होइन, वर्कमेन छ होइन, अनि त्यस पछाडि गएर कम्पनी छ, वर्कमेन र company, company A company B C यसरी दियो होइन। कम्पनीको र वर्कम्यानको इम्प्याक्ट हेर्ने होला अथवा टाइमको कुरा होला होइन। यसरी हेरिन्छ भने त्यो हाम्रो के हुन्छ, टु वे एनोभा हुने भयो। तर अलि रियलको कुरा गर्ने हो भने अब यसलाई डिफाइनै गरौँ, त्यही अनुसार हामी जाउँ। जस्तै हामीसँग जस्तै कलम पनि हुन्छ, रो वाइज पनि जानु पऱ्यो, कलम वाइज पनि हुन्छ भने जस्तै हामीसँग कलम सपोज मानौँ C1 first column, second column होइन, थर्ड कलम होइन, यस्तै उस्तै हुँदै हाम्रो जेवटा के छ भन्दाखेरि कलम सिजेसम्म हामी जान्छौँ। र अन्तिममा एन, हिजो हाम्रो एन र एम भने जस्तै सिएन हुन्छ है। जसको टोटल मिन हाम्रो के हुन्छ भन्दाखेरि टोटल, एउटा टोटल चाहियो अनि त्यस पछाडि गएर मिन है। यतापट्टि फेरि रोमा पनि रो वाइज र कलम वाइज दुइटै हुनुपर्छ भनेपछि R1 R2 R3 dot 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 RI होइन। त्यस पछाडि गएर कहाँसम्म जान्छौँ भन्दाखेरि आरएमसम्म जान्छौँ। अहिले वान वेमा पनि एन एमएन भनेर भनेको थियौँ नि होइन, एमएन भनेर भनेको थियौँ, एमवटा रोज र एनवटा कलम भनेर भनेको थियौँ। सिमिलरली यहाँ पनि त्यही हो, आरएमसम्म गइरहेको छु भन्नको मिनिङ रो एमवटा छ र कलम कतिवटा छ त भन्दा एनवटा कलम छ है, एनवटा कलम छ र हामीसँग के छ एमवटा रो छ है। प्र्याक्टिस हुनैपर्छ। अब यहाँ अब्जर्भेसनहरू जस्तै अब 1 1 भएपछि के हुने भयो, यक्स 1 1 होला, फेरि यक्स 1 2 होला, यक्स 1 3 होला, डट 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 सी नभए अब यक्स 1 जे होला, 1 जे। जस्तै हाम्रो 1 1 भएर 1 यक्स 1 जे, के अरे सरी 1 1 यहाँ 2 छ, यहाँ 1 छ, 1 2 यक्स 1 2 1 3 यक्स 1 3 हुँदै हुँदै 1 जे भयो, डट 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 कतिसम्म होला, 1 एमसम्म होला। भने अब यसको टोटललाई हामीले T1 dot भन्छौँ, T1 डट भन्छौँ। अनि जसको मिन हाम्रो के हो त? X one bar, x one dot bar हुन्छ, यक्स वान डट बार हुन्छ। सिमिलरली 2 1 भनेपछि के भयो? X 2 1, x 2 2, x 2 3 dot dot x 2 j dot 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 C 2 n T 2 dot अनि यक्स टू बार डट होला, होइन? सिमिलरली यहाँ पनि त्यही हो, यक्स 2 3 1 भएपछि के हुनुभयो त? X 3 1, x 3 2, x 3 3 dot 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 x 3 j dot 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 C 3 n T 3 dot अनि यक्स थ्री डट बार हुनु भएर यस्तै हुँदै जाँदाखेरि आईवटा छ हामीसँग, त्यसैले x I one, x I one, x I two, x I three dot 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 x I j dot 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 CIN अनि टिआई डट अनि यक्स I dot बार होला, होइन? अनि आरएम भनिरहेको छौँ हामीले भनेपछि यक्स एम छ भनेपछि यक्स एम वान होला, होइन? यक्स एम टू होला, यक्स एम थ्री होला, होइन? यो पनि त्यही डट डट डट, यो पनि डट डट, होइन? अनि त्यस पछाडि गएर हाम्रो डट डट यक्स एम थ्री भनेपछि अब अन्तिममा के हुनसक्छ? जस्तै यहाँ हाम्रो जे पछाडि छ, पछाडि 1 j, 2 j, 3 j, I j देखे जस्तै हाम्रो के हुने भयो त भन्दाखेरि एमजे हुने भयो, MJ dot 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 x IJ भयो जस्तै अलि यम छ भनेपछि एमजे हुने, के अरे एमएन हुने भयो, एमएन टिएम डट, होइन? त्यस पछाडि गएर अन्तिममा के हुन्छ? यक्स बार एम भएपछि यहाँ आई हुँदाखेरि I dot बार थियो, एम हुँदाखेरि एम डट बार हुन्छ। यसरी यो हुन्छ। अब यसको पनि टोटल र मिन हेर्नुपर्छ। यतापट्टि पनि टोटल र यतापट्टि पनि हाम्रो के हुन्छ? मिन हुन्छ। भनेको यहाँनिर के हुन्छ? X dot one, x dot two, sorry T dot one, T dot two र टी डट थ्री, टी डट थ्री यस्तै बढ्दै जाने हो भने के हुन्छ यहाँ भन्दाखेरि एमजे भनेपछि एमजे छ भनेपछि यहाँ T dot j dot dot T, T dot N, T dot N होला, होइन? मिनमा पनि त्यही हुन्छ, x bar dot one, x bar two, x bar, x bar dot two, x bar dot three dot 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 x bar, x bar dot j dot j dot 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 x bar dot N हुन्छ। यो हाम्रो एउटा फर्मेलिटी मैले कुरा गरेको मात्रै हो। अब इक्जाममा बुझ्न सकिन्छ, बुझिन्छ। तपाईँलाई चाहिँ two way ANOVA with a one observation per cell भन्ने सोधेको छ, 10 मार्क्समा सोधेको छ भने यो कुरा पनि लेख्दा भयो, राम्रो भयो, होइन? तपाईँलाई जस्ट स्ट्याटिस्टिकल एनालाइसिस मात्र भनेको छ भने यो कुरा लेख्न आवश्यक छैन, तर बुझ्न त पऱ्यो नि हामीले, होइन? हामीसँग के छ? सिम्पल सजिलो छ, यहाँ देख्दा मात्र यहाँ गाह्रो लागेको हो है, देख्दा मात्र गाह्रो लागेको हो। हामीसँग के छ भन्दा एनवटा चाहिँ के छ भन्दा कलम छ र एमवटा के छ? रो छ। पहिलो कुरा त first column, second column, third column हुँदै हुँदै जे कलम हुँदै हुँदै हाम्रो टोटल कतिवटा छ? एनवटा कलम छ। यतापट्टिबाट हेर्नुभयो भने पहिलो रो, सेकेन्ड रो, तेस्रो रो हुँदै हुँदै आईवटा रो हुँदै कहाँसम्म गइयो त? एमसम्म गइयो, अर्थात् एमवटा हाम्रो रो छ। अब्जर्भेसनको कुरा गर्ने भने जस्तै यक्स भनेको के हो? फर्स्ट कलम फर्स्ट रो, यो भनेको फर्स्ट कलम फर्स्ट रो हो नि त, first column first row. So त्यस कारणले फर्स्ट कलम कति? वान। सेकेन्ड रो के अरे फर्स्ट रो पनि कति? वान। त्यस कारण first column first row x 1 2, अनि 1 2 x 1 2, 1 3 x 1 3 dot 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 हुँदै हुँदै 1 जे 1 जे, कति सजिलो छ, dot dot 1 n 1 n। Total भनेको हाम्रो के हुन्छ यहाँनिर भन्दाखेरि चाहिँ हाम्रो टी वान डट हुन्छ है। अनि त्यस पछाडि गएर एमएन हो नि त, हाम्रो के हो हेर्नुहोस् है, एमवटा कलम एमवटा रो अर्थात् आइजे हो। हामीले वान वेमा पनि त्यही गरेको नि, यहाँ डट कहाँनिर लेख्ने त भन्दाखेरि हाम्रो के छ भन्दाखेरि यो भनेको के हो?
यहाँनिर के छ? यहाँ एन छ नि, एन प्रेजेन्ट भइरहेछ भनेपछि त जे प्रेजेन्ट छ त्यो डटमा जान्छ, जे प्रेजेन्ट छ त्यो डटमा जान्छ है। एन छ डटमा गयो, त्यस कारणले मिन पनि त्यही हो, x one bar dot N छ त्यो भएर डटमा गयो। Are two हुँदाखेरि त्यही 2 1 गरेको, 2 2 गरेको, 2 3 गरेको, 2 जे गरेको, 2 एन गरेको, 2 डट गरेको, एनको डटमा जान्छ अनि त्यही बार गर्छ। सिमिलर 3 त्यस्तै हो। यस्तै हुँदै हुँदै आईसम्म जाँदा आरजे यहाँ आई छ, I one X IJ I one, I two X I two, I three X I three, dot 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 IJ X IJ होइन, आइएन अनि यहाँ जे छ त्यो डटमा जान्छ, सो टिआई डट अनि यक्स वान डट I हुने भयो यसरी होइन। अब फेरि हुँदै हुँदै एमवटा कलम भनेपछि त सरी एमवटा रो भनेपछि एमसम्म जानु पर्यो, भनेपछि एम छ भनेपछि M one X M one, M two X M two, three हुँदै जे छ एमजे, अनि यहाँ जे प्रेजेन्ट छ त्यो डटमा जान्छ। जस्तो एमएन छ भने अघि यतापट्टि चाहिँ हाम्रो एन डटमा लाने, यतापट्टि चाहिँ एम डटमा लाने हो, के अरे यहाँ चाहिँ एनए डटमा लाने, M N dot O N dot O N dot O N dot O नि एन डट, यहाँ पनि x one am dot, N चाहिँ डटमा गयो। अब ठ्याक्कै यता उल्टो हुन्छ, एम चाहिँ डटमा जान्छ यतापट्टि हेर्दाखेरि, जस्तो यहाँनिर पनि एम आएको छ यो डटमा गयो, डट वान भयो, यहाँ एम डटमा गयो, two dot T dot T dot two T dot three हुँदै हुँदै टी डट जे यसरी गयो, लास्टमा एम डटमा गयो, एन गएन। यतापट्टि एन डटमा जान्छ, यतापट्टि एम डटमा जान्छ, यतापट्टि एम डटमा जान्छ। त्यसरी हामीले यो एउटा फर्मेट यस्तो हुन्छ। अब यो तपाईँले के भन्छ प्र्याक्टिस गरेपछि आउने कुरा हो। अब 10 मार्क्समा सोधेको छ भने सम्झिँदाखेरि सम्झिन्छ भने लेख्ने, मैले लेखाउने त्यो कुरा लेखाएँ। अब बिर्सिन सकिन्छ, बिर्सियो भने अब त्यति आवश्यक नहोला, त्यही पनि मैले यहाँ भएको कुरा चाहिँ मैले लेखेँ है। अब तपाईँलाई क्वेसन कसरी सोधेको छ भन्ने कुरा ख्याल गरेर मात्रै तपाईँले के गर्नुपर्छ, यो लेखेर नलेखेको कुराको डिसिसन गर्नुपर्छ। अब मैले एक्सप्लेनेसन एक्सप्लेन गर्छु, सबैको नोट मैले पठाइदिन्छु है। आज लास्ट क्लास है तपाईँको, यो डेमो क्लास, भोलिबाट ओन्ली लिङ्क पेड ग्रुपमा मात्र पढाउँछु। ओके, अब थोरै डिफाइन गरौँ। कन्सिडर, त्यहाँ माथि जे कुरा थियो मैले त्यसलाई थोरै भूमिका लान्छु। कन्सिडर स्मल यक्स बराबर यक्स आइजे, सरी क्यापिटल यक्स बराबर X IJ, observation are classified into एमवटा रोज मैले अहिले भनिसकेँ र एनवटा रोज, के अरे एमवटा रोज र एनवटा के छ त हामीसँग कलममा त्यो खालको अब्जर्भेसन, त्यो यक्स बराबर यक्स आइजे हामीसँग अब्जर्भेसन छ, त्यो यक्स आइजे अब्जर्भेसनलाई हामीले एमवटा रोमा र एनवटा कलममा के गरिरहेछौँ त क्लासिफाइड गरिरहेछौँ, जुन हामीले अहिले लेखाएको थियौँ। Which is presented in above tabular form. माथि लेखेको कुरा हो है। Here there are two types of variation. हरेक एक्सपेरिमेन्ट गर्दा भेरिएसन आउँछ र त्यही भेरिएसनको टाइपलाई हामी के भन्छौँ, इरर भन्छौँ। र जुन दुई टाइपको इरर थियो, एउटा के थियो त असाइनेबल इरर र अर्को इरर ड्यु टु चान्स थियो होइन। असाइनेबल इररलाई हामीले के गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ, तर इरर ड्यु टु चान्सलाई हामीले रिमुभ गर्न सक्दैनौँ। त्यसलाई हामी के गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ, मिनिमाइज गर्न सक्छौँ भनेर होइन। Two types of variation. First छ variation between row, variation one वेमा जे लेखाएको छ त्यही कुरा लेख्दैछु। बिट्विन रो होइन, रोमा भेरिएसन, रो रोको भेरिएसन, रो अथवा हाम्रो रोमा त छैन अहिले, कलम पनि हुनसक्छ, किनभने वान वेमा त एउटा कि रो वाइज हुन्छ कि कलम वाइज हुन्छ वान वेमा। अहिले टु वे पढिरहेको छौँ, टु वेमा त के हुन्छ कि रो पनि हुन्छ अथवा कलममा पनि आउँछ। नम्बर 2 variation within row or column, दुई किसिमको भेरिएसन आउँछ। एउटा के रहेछ, भेरिएसन बिट्विन रो र variation within row wise, row or column है। The first type of variation is due to assignable cause, and the second type of variation is due to chance, in which are interest। हामीले त्यही जुन चाहिँ हाम्रो लागि के हो त, इन्ट्रेस्टको विषयवस्तु हो हैन, त्यसैको लागि हामीले यत्रो पढ्नु परेको। अनि त्यसैको लागि यत्रो पढेर पछि रिसर्च गर्नु पर्ला। त पछि अब यो धेरै जसो चाहिँ यो डिजाइन अफ एक्सपेरिमेन्ट चाहिँ अलिक बढी एग्रिकल्चर फिल्डमा अलिक बढी एप्लाई हुन्छ हैन। जस्तै तपाईँले कुनै खेती गर्नु पर्यो भने त्यहाँ कुनै ठाउँमा कुनै ड्याममा बढी फल्ने कम फल्ने कुराहरू हुनसक्छ हैन। त्यस्तो धेरै कुराहरू छ, अब अहिले त्यता नलागौँ। र first type of variation is due to assignable cause, अर्थात् फर्स्ट भेरिएसन भनेको हाम्रो इरर के अरे असाइनेबल इरर हो हैन। यो फर्स्ट भेरिएसन आउनु भनेको असाइनेबल इरर हो, यो भनेको चाहिँ इरर ड्यु टु चान्स हो हैन, due to chance, error due to chance। जहिले पनि हामीले असाइनेबल इररलाई, मैले सुरुमै हिजोको अस्तिको क्लासमै भनेको छु, असाइनेबल इररलाई हामीले जहिले पनि के गर्न सक्छौँ त, मिनिमाइज के अरे सरी रिमुभ गर्न सक्छौँ, तर इरर ड्यु टु चान्सलाई हामीले रिमुभ गर्न सक्छौँ। त्यसको लागि त्यो इररलाई हामीले के गर्ने हो त, मिनिमाइज गर्ने हो। ओके, सो अब हामी कुरा गरौँ मोडलको है त। ल मोडल, अब इम्पोर्टेन्ट भनेको मोडल र स्ट्याटिस्टिकल एनालाइसिस एकदम इम्पोर्टेन्ट हो। गोल्ड is gold आजैबाट अहिलेबाट हेर्ने model. The linear model of मोडलै model छ, याद गर्नुपर्छ है। The linear model of two way ANOVA with one variable per cell is given by हिजोको के थियो सम्झाउनुहोस् त, हिजोको मोडल के थियो, के थियो हिजोको मोडल? यक्स आइजे बराबर के थियो भन्नु त, के थियो? Mu plus alpha I plus EIJ भन्ने थियो हिजोको मोडल होइन। हिजोको मोडल सम्झिनुपर्छ, सबैको मोडल सम्झिनुपर्छ। हामीले फर्स्ट च्याप्टरमा जम्मा तिनवटा कुरा पढ्ने हो, एउटा one way ANOVA, two way ANOVA, one observation per cell र अर्को के अब्जर्भेसन पर सेल, तिनवटा। त्यो तिनवटा मध्ये एउटा क्वेसन फिक्स आउँछ एक्जाममा, र प्र्याक्टिकल एक्जाममा पनि यो तिनवटा मध्ये एउटा आउँछ एक्जाममा, र यो तिनवटा मध्ये एउटा short question, very short question पनि दुईवटा वा एउटा आउँछ। फर्स्ट च्याप्टरमा यति कुरा पढ्ने छ। त्यही भएर सबै इम्पोर्टेन्ट, जति पढाउँछु त्यो सबै इम्पोर्टेन्ट। यसो आउँदैन जस्तो त मैले पढाएकै हुन्न, त्यो कुरा ख्याल गर्नु पहिलो भने आजैबाट हेर्नु, नत्र भने फेरि पछि प्र्याक्टिस गर्न गाह्रो हुन्छ। सो यक्स आइजे बराबर हाम्रो मोडल के हुन्छ भन्दाखेरि म्यु प्लस अल्फा I हिजोसम्मै थियो, mu plus alpha I plus EIJ थियो। अब एउटा थपिन्छ, बिटा जे थपिन्छ, beta J plus EIJ, यसलाई मैले इक्वेसन 1 माने। अब यहाँ भनेको हाम्रो आई भनेको त्यही हो, आई भनेको 1 2 3 हुँदै एमवटा कलम र एनवटा, सरी एमवटा रो र एनवटा कलम छ। सो जे भनेको 1 2 3 हुँदै हुँदै एनवटा कलम, सो एनसम्म जान्छ। वेयर, अब सबैलाई डिफाइन गर्नु पर्यो। Where x IJ भनेको के हो? यक्स I भनेको हिजो जस्तै हो, the observation at, हिजो जस्तै the observation at ith row and jth column है। कलम म्यु भनेको के हो? हिजो जे लेखाएको थियो त्यही हो, general mean effect, General mean effect, general mean effect, general mean effect alpha I. ल भन, अल्फा I भनेको के हो? हिजो चाहिँ लेखाएको थिएँ, त्यही हो। Effect due to ith level of row, ith level of row, summation I alpha I zero हुन्छ। अहिले पछि हामी स्ट्याटिस्टिकल एनालाइसिसमा जहाँ समेसन I alpha I आउँछ त्यहाँ जिरो, हिजो पनि गरेका थियौँ, अस्ति, हिजो त होइन अस्ति। Beta j, effect due to jth level of column, summation j beta j पनि के हुन्छ? जिरो। ख्याल गर्नुपर्छ, अब हरेक कुरा पढ्नुपर्छ। Summation j beta j equals to zero, जहाँ समेसन जे बिटा जे आउँछ त्यहाँ हामी के राख्छौँ? जिरो राख्छौँ है। बिटा जे। अब अर्को आयो इआइजे। इआइजे भनेको त भनिराख्नु नपर्ला, हिजो पनि भनेको सम्झिनु पर्यो, error due to chance, error due to chance. Assumption as a same, हिजो जस्तो हिजो के के लेखाएको थियौँ त्यही कुरा लेख्ने हो एजम्सनमा। एनोभाको एजम्सन लेख्ने हो। पहिलो छ all the observation are independent, are independent, all the observation are independent. Number 2, all effects are additive. Number 3, all EIJ follows normal distribution 0, sigma square. त्यही हो एजम्सन, जे एनोभाको एजम्सन हो त्यही हो। वान वेमा जे लेखाएको थियौँ as a same. Statistical analysis सबभन्दा बढी धेरै जसो मोडल, एजम्सन र स्ट्याटिस्टिकल एनालाइसिस बढी सोध्छ। अब कहिलेकाहीँ 2 मार्क्समा एनोभा टेबलहरू पनि पछाडि आरबिडी सिआरडी पढ्दा च्याप्टर 2 मा त्यो पनि सोधिरहेको हुन्छ। स्ट्याटिस्टिकल एनालाइसिस मेथड त्यही हो, वान वेमा जे गरेका थियौँ त्यही गर्छौँ, एज अ सेम जसरी गरेका थियौँ त्यसरी गर्छौँ। एटी के अरे लिस्ट स्क्वायर मेथडले लगाउँछौँ। हाम्रो के थियो भन्दाखेरि वान वेमा हाम्रो दुईवटा मात्र म्यु र अल्फा आईको रेस्पेक्टमा डेरिभेटिभ गरेका थियौँ। हाम्रो मोडल के थियो, वान वेको मोडल के थियो ल भन्न त? यक्स आइजे बराबर के थियो? Mu plus alpha I plus EIJ थियो, यति मात्र थियो होइन। एउटा म्युको रेस्पेक्टमा डेरिभेटिभ गरेका थियौँ र म्युको भ्यालु निकालेका थियौँ, अल्फा आईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेका थियौँ, अल्फा आईको क्यापको भ्यालु निकालेका थियौँ, त्यो भ्यालुलाई सब्स्टिट्युट गरेका थियौँ, सल्भ गर्दै गएका थियौँ अनि निकालेका थियौँ। सिमिलर यसमा के छ, आजको मोडल के हो? यक्स आइजे बराबर mu plus alpha I plus beta j एउटा थपेको प्लस इआइजे, यही हो मोडल हाम्रो two ANOVA, one observation per cell. अब यसमा पनि त्यही हो, अब तिनचोटि डेरिभेटिभ गर्नु पर्यो, एउटा त्यही एज अ सिमिलर म्युको रेस्पेक्टमा पार्सियली डेरिभेटिभ गरेर म्युको भ्यालु निकाल्ने, अल्फा आईको रेस्पेक्टमा पार्सियली डेरिभेटिभ गरेर फेरि अल्फा आईको भ्यालु निकाल्ने, बिटा जेको रेस्पेक्टमा डेरिभेटिभ पार्सियली डेरिभेटिभ गरेर बिटा जेको भ्यालु निकाल्ने। भनेको हामीसँग थ्री प्यारामिटर्स हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त्यो थ्री प्यारामिटर फाइन्ड आउट गरेर फेरि त्यो राख्नु पर्यो है, दायाँ बायाँ इक्वल बनाउनु पर्यो, फर्दर सल्भ गर्नु पर्यो, formula A plus B plus सीको स्क्वायर होला केही होला जान्छ होला, सल्भ गर्दै जाने रिजल्ट आइहाल्छ। भनेको वान वेमा जसरी हामीले गरेका थियौँ त्यसै गरी यसमा पनि गर्छौँ। त्यही एउटा मात्रै प्यारामिटर के हो त तपाईँको बढी हो भन्ने कुरा पनि गर्नु। ल गर्न थालौँ। Our model is x ij बराबर mu plus alpha I plus beta j plus eij। यसलाई इक्वेसन 1 मान्नु पर्यो। आई भनेको 1 2 डट डट एमवटा रो र जे भनेको हुँदै हुँदै एन अर्थात् कलम होइन। The parameters The parameters mu comma alpha I comma beta j of equation 1 are estimate by using MLS है, MLS on minimizing MS MLE होला है, MLE sorry, minimum least square estimator, least MLS होला, on minimizing error sum of square, sum of square। ल हाम्रो फर्मुला के थियो? E बराबर समेसन, E बराबर summation double summation EIJ, double summation EIJ हुन्छ। अब हिजो जस्तै गर EIJ को स्क्वायर, अब हिजो जस्तै गर त समेसन समेसन EIJ को भ्यालु निकाल्नु। इक्वेसन 1 मा हेऱ्यो भने यो EIJ को भ्यालु EIJ चाहिएको छ नि त, यहाँ EIJ को भ्यालु पुट गर्नु पर्यो। EIJ भनेको के हुन्छ? यसको भ्यालु भनेको यो सबै टर्म कता आउनु पर्यो? यो इक्वल्स टु भन्दा यता आउनु पर्यो, हो कि होइन? भनेपछि त x ij minus mu minus alpha I माइनसको beta जे को स्क्वायर हुने भयो। ल भन त कसैले यहाँसम्म के कन्फ्युज छ? अब बुझ्नुपर्ने कुरा छ। ल डिफ्रेन्सिएटिङ, अब पार्सियली डेरिभेटिभ गर्ने, differentiating partially with respect to, यसलाई इक्वेसन 2 मानौँ है, partially differentiating partially with respect to, पहिला म्युको रेस्पेक्टमा गरौँ, respect to mu we get के के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने त भन्दाखेरि प्यारामिटरको रेस्पेक्टमा गर्ने। जस्तै प्यारामिटर अहिलेको लागि म्यु अल्फा I र बिटा जे, पहिला म्युको रेस्पेक्टमा गर्ने, के रिजल्ट आउला, फेरि अल्फा आईको फेरि बिटा जेको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, पार्सियल्ली डेरिभेटिभ गर्ने हो हैन। लिस्ट स्क्वायर मेथड लाउने हो, त्यो भनेको त्यो बराबर जिरो गरेर भ्यालु निकाल्ने हो। यसको मतलब के त भन्दाखेरि del E divided by del mu, म्युको रेस्पेक्टमा डेरिभेटिभ गरेको पार्सियल, यो बराबर हामीले के गर्नु छ? जिरो गर्नु पर्यो। इम्प्लाइज, अब यहाँ ध्यान दिनुहोस्, डेरिभेटिभ गर्नुहोस् त, यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, यो जुन 2 छ यो 2 अगाडि आउने भयो यहाँ जस्तै होइन र, यो 2 भनेको यहाँ जस्तै कहाँ आउने भयो? अगाडि आउने भयो, 2 पावर लाग्ने भयो होइन। अनि समेसन समेसन यक्स आइजे माइनसको म्यु माइनसको अल्फा I माइनसको बिटा जे को स्क्वायर त हुने भएन, 2 माइनस 1 पावर लगाइयो। त्यो लगाउँदै गर्दाखेरि फेरि के हुन्छ? म्युको रेस्पेक्टमा डेरिभेटिभ गरेको भनेपछि यहाँ एउटा माइनस टर्म पनि कहाँ आउँछ? यहाँ अगाडि आउँछ। यो माइनस आएको त बुझाएको नि सबैले, केही कन्फ्युज छ यसमा? कोही कन्फ्युज छ? यो माइनस 2 माइनस कसरी आयो भन्नेमा बोल है, बोल, बोलेन भने त तिमीलाई हाल्न हिजो बुझाएको छु, बुझाउनु त, त्यही पनि नयाँ छ भने। यही माइनस 2ले झुक्किराखेका हुन्छन्, ख्याल गर्नुपर्छ। अब यो 0 भन्दा उता जाने भयो, 0 बाई माइनस 2 गर्दा त अलवेज 0 भइहाल्यो। समेसनले भित्र खोलिदिनुहोस्, Summation summation x ij minus summation summation mu minus, अब यहाँ ध्यान दिनुपर्छ, नभए लेखौँ यसलाई, Summation summation alpha I minus summation summation beta j, यो छ बराबर 0। मैले माथि एजम्सन के अरे मोडल लेखिसकेपछि मोडललाई डिफाइन गर्दाखेरि आइथ अब्जर्भेसन एट रो यस्तै यस्तै भनेर लेख्दाखेरि त्यहाँ मैले एउटा के कुरा लेखाएको छु? समेसन I alpha I के हुन्छ? 0 हुन्छ भनेको छु। समेसन जे बिटा जे के हुन्छ? 0 हुन्छ भनेको छु। यो दुईटा टर्म के हुन्छ? 0 हुन्छ। यो दुईटा भनेपछि यो समेसन समेसन भनेको यहाँ आयो यहाँ जे हो, यहाँ आयो यहाँ जे हो, यहाँ आयो यहाँ जे हो, यहाँ आयो यहाँ जे हो। I alpha I आयो कि आएन होला? यो टर्म के भयो? 0। जे बिटा जे आयो कि आएन? यो टर्म के भयो? 0। यहाँबाट आएको है।
मैले डिफाइन गर्दै भनेको छु नि त्यहाँ समेसन I alpha I के हुन्छ? जिरो हुन्छ। हिजो पनि हामीले वान वेमा के गरेका थियौँ? त्यस्तै गरेका थियौँ, राइट? अनि कन्फ्युज? ल अब यो आयो। अब अर के हुन्छ भन्दा summation I summation J x I J minus, यो त म्यु भनेको त कन्सटेन्ट हो। जस्तो मैले हिजो भनेको थिएँ नि बेसिक कुरा, जस्तै हामीले समेसन एन लेख्दाखेरि जस्तै समेसन ए आयो भने हामीले यसलाई एनए भनेर लेखेका थियौँ होइन, जस्तै समेसन लेखेका थियौँ होइन, जस्तै ए भनेको कन्सटेन्ट अगाडि आउँछ, समेसन लाग्दैन, ए समेसन वान हुन्थ्यो। समेसन वान भनेको के हो त भन्दा एन हो, त्यस कारणले एनए भएको थियो। भनेको म्यु भनेपछि यहाँ जस्तो आइजे छैन कि आइजे भएको छैन भनेपछि अब्जर्भेसन छैन, एज अ कन्सटेन्ट छ भनेपछि यहाँ समेसन समेसन छ, दुईवटा समेसन छ र समेसन डिफाइन पनि छ आई र जे। आई भनेको I runs from 1 to m हो, J runs from 1 to n हो। हामीले डिफाइनै गरेका छौँ नि, आई बराबर 1 comma 2 comma dot dot m भनेका छौँ, जे बराबर 1 comma 2 comma dot dot n भनेका छौँ। समेसन समेसन छ, कन्सटेन्ट छ। यहाँ जस्तो केही थिएन, I runs from 1 to n भन्ने हुन्थ्यो, एनए आएको थियो, एन हुँदा एनए हुन्थ्यो सामान्य हेर्दाखेरि होइन, फर्स्ट इयर सेकेन्ड इयरमा। अहिले आई चाहिँ भनेको के हो? एमएन हो भनेपछि यहाँ के हुन्छ? एमएन म्यु हुन्छ कि। यसमा कोही कन्फ्युज छ? यो जिरो, यो जिरो बराबर जिरो। यो नबुझेको कोही छ? कन्फ्युज छ? अब यही कुरामा कन्फ्युज भयो भने फेरि सधैँभरि कन्फ्युज हुन्छ, सेकेन्डसम्म के अरे सेकेन्ड च्याप्टर थर्ड च्याप्टरसम्म यो डिजाइनभरि नै कन्फ्युज हुन्छ नि फेरि। बुझिरहेको छ नि? यो समेसन भनेको के हो? I runs from 1 to m, J runs from 1 to n, एमवटा रो एनवटा कलम। सिम्पली समेसन हुँदाखेरि I runs from 1 to n हुन्थ्यो, सो एनै हुन्थ्यो भने जस्तै एमएन हुँदाखेरि के हुन्छ? एमएन म्यु हुन्छ। अब हामीले जेको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ त्यसैको भ्यालु निकाल्ने भनेको छु मैले। प्यारामिटर म्युको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि त प्यारामिटरको भ्यालु निकाल्नु पर्यो हो। भनेपछि समेसन I summation जे नलेखे त हुन्छ, समेसन समेसन लेख्नु बुझिन्छ बुझ्न त, तर बराबर के भयो त? एमएन म्यु भयो, माइनसको टर्म इक्वल्स टू भन्दा उता लगेँ। हामीलाई म्युको भ्यालु निकाल्न छ, हामीलाई म्युको भ्यालु निकाल्नु छ। म्यु बराबर एमएन भाग गर्न जाने भयो भनेको 1 upon MN summation I summation J x I J भयो। हाम्रो सामान्य concept summation x I by n भनेको के हो? यक्स बार होइन। अल अब्जर्भेसनको sum divided by total observation गऱ्यो भने त यक्स बार मिन आउने हो नि त। आई हुँदाखेरि यन हुन्थ्यो भने अब summation x I J by, अब आई हुँदाखेरि जस्तो एउटा मात्र अब्जर्भेसन एम थियो भने अब दुईवटा एमएन छ, दुईवटा समेसन छ भनेपछि यो पनि के हो त भन्दाखेरि यक्स बार नै हो, मिन नै हो होइन। भनेपछि म्यु बराबर यो पनि यक्स बार रहेछ, यक्स बार त रहेछ, तर दुईवटा डट डट लेख्छु मैले। यहाँ केही टर्म छैन भने त्यो डटमा जान्छ। जस्तै यहाँनिर जस्तै आइजे भएको भए त्यो अनुसार लेखिन्छ। जस्तै अहिले अल्फा I हुँदाखेरि के लेखिन्थ्यो हेर्नुहोस् है, अल्फा I हुँदाखेरि के लेखिन्थ्यो भन्दाखेरि चाहिँ यहाँनिर जे टर्म छ त्यो चाहिँ डटमा जान्छ कि जान्न भनेको थिएँ मैले हिजो भनेको थिएँ नि, अस्तिको क्लासमा भनेको थिएँ। अब अहिलेको लागि यक्स बार डट डट भए मैले यसलाई क्वेसन कति 1 2 3 होला, यसलाई क्वेसन 3 माने। जस्तै अल्फा I छ भने, जस्तै अल्फा I बराबर छ भने यहाँ आईको टर्म जस्ताको तस्तै राखेर यहाँ जे टर्म हुँदैन त्यसलाई हामीले डटमा लाने हो भन्ने सम्झने है। यहाँ जे टर्म हुँदैन त्यसलाई हामीले डटमा लाने हो भन्ने सम्झने। जस्तै यहाँ अहिले हेऱ्यो भने म्यु भनेको त कन्सटेन्ट हो, कन्सटेन्ट भएपछि त आई र जे त यहाँ छँदै छैन, जे छैन त्यो डटमा जान्छ भन्ने सम्झने, त्यसैले डट डट भयो। जस्तै अल्फा I हुँदाखेरि हामीले यहाँ यक्स बार I dot लेख्थ्यौँ, किन भन्दा आई यहाँ छ, जे छ त्यो त्यहाँ हुन्छ, अरू डटमा जान्छ। जस्तै बिटा जे हुँदाखेरि जे त यहाँ छ, जे त यहाँ छ भनेपछि यक्स बार जे छ, I dot हुने भयो, जे जस्ताको जस्तो हुने भयो। म्यु हुँदा म्यु भनेको कन्सटेन्ट, कन्सटेन्टमा त आई चाहिँ केही पनि हुँदैन, त्यस कारणले यक्स बार डट डट भयो। प्र्याक्टिस गरेपछि हुन्छ है, यसै त आउँदैन। हामीले एस्टिमेटेड गरेको भ्यालु हो, क्याप लेख्दा हुन्छ।
Mu cap है। Similarly again differentiating partially with respect to alpha I, we get alpha I को रेस्पेक्टमा फेरि पार्सियली डेरिभेटिभ गर्नु पर्यो त्यही माथिकै टर्मलाई। के हुन्छ भनेको del E divided by del alpha I बराबर 0 गर्नु पर्यो। Del by del alpha I हाम्रो के छ? यक्स I जे माइनसको म्यु माइनसको अल्फा I माइनसको बिटा जे को स्क्वायर बराबर 0। के को रेस्पेक्टमा डेरिभेटिभ? अल्फा I को रेस्पेक्टमा डेरिभेटिभ। 2 अगाडि आउने भयो, पावरहरू लाग्ने भयो हो, भनेपछि माइनस पनि आउने भयो, किनभने अल्फा आईलाई फेरि डेरिभेटिभ गर्नु पर्यो। Minus 2 del by del alpha I x I J माइनसको mu माइनसको alpha I माइनसको beta J 2 minus 1 power rule लगाइयो बराबर 0। माइनस 2 त पठाइदिनुहोस्, गइहाल्यो। डेल बाई डेल यो त हुन्न है सरी, यहाँ समेसन समेसन छुट्यो नि त, यहाँ हो समेसन समेसन डबल समेसन छ है, समेसन समेसन छ। पावर लाग्यो, पावर लाग्दाखेरि अब यो डेरिभेटिभ गरेपछि त डेल गइहाल्यो है, सरी अल्फा आयो। यो टर्म उता लैजानुहोस्, के हुन्छ? समेसन समेसन बाँडिदिनुहोस्, x I J minus summation summation mu minus summation summation alpha I minus अनि समेसन समेसन बिटा जे बराबर कति? 0। यहाँ के छ? I जे। यहाँ के छ? I जे। यहाँ के छ? I जे। ल यहाँसम्म के कन्फ्युज छ? भनौँ त, कोही कन्फ्युज छ? ल अब हामीले डेरिभेटिभ गरेको हो नि होइन? ल कुनै टर्म यहाँनिर एउटा जिरो हुन्थ्यो होला नि, कुनै टर्म जिरो हुन्न यहाँ। ल हेरौँ त एकछिन, के टर्म जिरो हुन्छ होला त? ए पक्नु ल एकछिन, मिस्टेक भयो नि त, मिस्टेक भयो, एकछिन एकछिन एकछिन, यहाँ एउटा बुझाउनु पर्ने कुरा छ। अब यहाँ सुन्नुहोस् है एकछिन, यहाँनिर आई र जे को यहाँ एउटा बुझ्नु पर्ने कुरा, आई र जे छ यहाँ हो, समेसन I summation जे छ। अल्फा I को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ, अल्फा I भनेपछि आई पनि छ, डेरिभेटिभ गरिरहेछ भनेपछि जे को रेस्पेक्टमा डेरिभेटिभ गरेको छ त्यो टर्म त्यो समेसन जान्छ। अनि हाम्रो म्यु थियो, ध्यान दिनुहोस् है, अनि हाम्रो डेल बाई डेल म्यु थियो, म्युमा आई जे केही पनि थिएन। यहाँ बुझ्नुपर्ने कुरा छ, डेल बाई डेल म्यु हुँदा आई जे टर्म नै हुँदैन थियो, त्यस कारणले दुइटै समेसन दुइटै समेसन यहाँ आएको थियो, डिफ्रेन्सिएट गर्दा दुइटै समेसन दुइटै समेसन आएको थियो। तर अघि कन्सटेन्ट थियो, त्यही भएर दुइटै समेसन आएको होइन। तर अहिले के छ यहाँ अल्फा I छ, आई को टर्म भएपछि जुन आई वाला छ यहाँ डिफ्रेन्सिएट आई को रेस्पेक्टमा छ, अर्थात् अल्फा I भएपछि आई छ भनेपछि एउटा आई को समेसन पनि यहाँ जान्छ र बाँकी जे को मात्रै टर्म रहन्छ, यो समेसन जान्छ। यहाँ त टु वे नभए नि त, ख्याल गर्नुहोस् है, हिजो पनि त्यही गरेको खासमा, आई हुँदा आई को समेसन जान्छ। अब फेरि हामीले बिटा जे को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ भने जे समेसनवाला जान्छ, बाँकी के रह्यो भन्दाखेरि हाम्रो समेसन जे मात्रै हाम्रो रहन्छ। ए यहाँ चाहिँ जे मात्रै रहन्छ। अब बल्ल भित्र मल्टिप्लाई गर्नु पर्यो, यो माइनसको टूको टर्म गयो, Summation J x I J minus summation J mu minus अनि summation J alpha I minus summation J beta J बराबर 0। हामीलाई थाहा छ समेसन जे बिटा जे यो टर्म 0 हुन्छ, मैले भनेकै छु summation I alpha I 0 हुन्छ, समेसन जे बिटा जे के हुन्छ 0 हुन्छ, यो दुईटा कुरा हुन्छ। हेर्नुहोस् त यहाँ आई छ, अहिले I alpha I भएको भए यो पनि 0 हुन्थ्यो, तर यहाँ के छ जे छ, जे भएपछि 0 गर्न पाइएन, समेसन जे बिटा जे यो टर्ममा चाहिँ हाम्रो के भयो त 0 भयो। अब हाम्रो summation J x I J minus summation J mu भनेको के होला भन्नु त? अस्मिताले भन, आइसक्यो तिमी? समेसन जे म्यु भनेको कति हो?
N mu.
I भनेको के हो? आई र जे ध्यान दिनुपर्छ। आई भनेको एम हो, जे भनेको एन हो। अघि दुईटा समेसन भएर एम एन म्यु भएको थियो, तर अहिले जे मात्र छ। जे भनेको के हो? एन हो। त्यस कारणले एन म्यु बुझ्नु पर्यो। अहिले बुझ्दैन भने पछाडि अरू च्याप्टरमा केही पनि बुझ्दैनौ, पहिले भनेको छु। माइनस माइनस अब यहाँनिर फेरि जे आएको छ, जे भनेको के हो? एन हो। भनेपछि एन अल्फा I हुने भयो बराबर जिरो। अनि कन्फ्युज? अब हामीले के निकाल्ने हो? अल्फा I निकाल्ने हो, जे को रेस्पेक्टमा डेरिभेटिभ गरेको छ त्यसको भ्यालु निकाल्ने हो, होइन? भनेपछि यो टर्मलाई मैले, यो दुईटा टर्मलाई मैले इक्वल्स टु भन्दा उता लगाएँ भने के हुन्छ? समेसन जे यक्स I जे बराबर N mu plus N alpha I. Summation J x I J बराबर एन कमन लिने हो भने mu plus alpha I, N भाग गर्न गयो, summation J x I J divided by N बराबर mu plus alpha I. Summation J x I divide by N छ भने यो त यक्स बार नै हो, हो कि यक्स बार हो। अब मलाई भन, यहाँनिर जे टर्म जे को रेस्पेक्टमा डेरिभेटिभ गरेको हो अथवा अझ यस्तो गरौँ न, माइनसको म्यु बराबर अल्फा I भयो, होइन? अन्त अल्फा I बाहिर निकाल्नु छ। अब ध्यान देऊ, अब यहाँ ध्यान देऊ, यहाँ आई छ भनेपछि यहाँ आई छ भनेपछि यहाँ आई रहन्छ र जे को टर्म डटमा जान्छ। जे यहाँ हुँदैन त्यसलाई डटमा लाइन्छ। जस्तै हिजो अनि के थियो, म्यु बराबर डट डट किन लेखेको भन्दाखेरि म्युमा आई जे थिएन, जे हुँदैन त्यहाँ कि त्यो केमा जान्छ? डट डटमा जान्छ। आई यहाँ छ त्यसकारण आई रह्यो, जे को टर्म यहाँ छैन त्यस कारणले केमा जान्छ? डटमा जान्छ। सिम्पली यहाँ हेर्दा नि हुन्छ। जस्तो यहाँ जे छ, यता हेर्दाखेरि फेरि यहाँ जे छ, यहाँ आइजे छ भने आइजे चाहिँ डटमा जान्छ, यहाँ जे छ भने जे डटमा जान्छ, बाँकी त्यत्तिकै रहन्छ भनेर यसरी बुझ्दा पनि हुन्छ। अब मैले चाहिँ यताको बेसिसमा बुझ्छु। अब यहाँ म्यु आइरहेछ, म्युको भ्यालु त यहाँ निकालेको छ नि, from equation third mu cap बराबर यक्स बार डट डट छ भनेपछि यो म्युको ठाउँमा कति राख्न पाइयो? यक्स बार डट डट राख्न पाइयो। भनेपछि फोर अल्फा I cap बराबर यक्स बार I dot अनि माइनस म्यु भनेको के रहेछ? यक्स बार डट डट रहेछ। यसलाई इक्वेसन 4 मान्ने। Again differentiating partially, again differentiating partially with respect to beta j, we get गर del divide by del beta j e हैन बराबर 0। ल राख त भ्यालु। यो भनेको के हो त? अझ इआइजे भनौँ न, डेल डिभाइड बाई अझ इआइजे को स्क्वायर भन्ने पनि भयो, इआइजे को स्क्वायर होइन, यसरी बुझ्दा पनि भयो। ल यो भनेको के हो? Implies del divided by del beta j अनि के छ के अरे हाम्रो फर्मुला? यक्स आइजे माइनस यो उतापट्टिको टर्म यता आउँदाखेरि के के भएको थियो? म्यु माइनस अल्फा I माइनसको बिटा जे को होल स्क्वायर बराबर 0। पार्सियली डेरिभेटिभ गरिदेऊ, डबल समेसन छुट्यो कि यहाँ खालि डबल समेसन छुटिरहेको छ। यी नै लेख्दा नि हुन्छ, यहाँ अब यी लेखा त del E by del mu. ल डेरिभेटिभ गर्नु त, के हुन्छ? माइनसको 2 डेल बाई डेरिभेटिभ गरिहालेँ मैले जति। अब बिटा भएपछि आइजे भनेपछि आईको टर्म मात्र बाँकी रहने भयो यहाँ। अनि अल्फा आईको गर्दा आईको समेसन गएको थियो, अहिले बिटा गर्दाखेरि बिटाको समेसन जाने भयो। यक्स आइजे माइनसको म्यु माइनसको अल्फा I माइनसको बिटा जे बराबर 0। माइनस 2 त लैदेऊ, समेसनभित्र खोलिदेऊ, Summation I x I j minus summation I mu minus summation I alpha I minus summation I beta j बराबर 0। समेसन I alpha I यो टर्म कति हुन्छ अब? 0। Summation I x I j minus MN, I भनेको त एम हो, त्यस कारणले एम म्यु। अब त म जिरो छिटो छिटो गर्छु, माइनस यहाँ के हुन्छ? एम बिटा जे बराबर 0। के को भ्यालु निकाल्नु छ हामीले? बिटा जे को भ्यालु निकाल्नु छ। यो टर्म दुईटा उता लगिदेऊ, समेसन I x I जे बराबर एम, कमन लिइसकेँ मैले, यस्तो गर्न पाइयो होला। Summation I x I j divided by M बराबर म्यु प्लस बिटा जे। हामीले के को भ्यालु चाहिरहेछ? बिटा जे को भ्यालु चाहिरहेछ। यो टर्म यता आउने भयो, यो भनेको summation x I by M, x बारमा जाने भयो, यहाँ जे छ त्यो डटमा, अर्थात् यहाँ जे छ भनेपछि यो जस्ताको जस्तै I sorry dot I dot dot j हुन्छ, बुझिन्छ नि। अनि यो माइनस यता आउँदाखेरि माइनसको म्यु, म्युको भ्यालु यहाँ अलरेडी छ, म्यु भनेको यक्स बार डट डट। यसलाई इक्वेसन 5 मानौँ। एनी कन्फ्युज? बोल है बोल, घाटा तिमीहरूलाई हुन्छ बोलेन भने। सबैले 80 टार्गेट राख्ने, पढेपछि आउँछ, इङ्ग्लिस राम्रो भएकोहरूको आउँछ, त्यो कम्प्युटर उसमा अलिकति इङ्ग्लिस राम्रो भएको आउँछ। क्वेसन फिक्स छ कि फोर्थ इयरको। ल अब यहाँसम्म के कन्फ्युज छ? हामीले के गर्यौँ? केही गरेका छैनौँ, सिम्पल। हामीले पहिला मोडल सम्झाउनुहोस्, केही गऱ्यौँ त गरेन, केही पनि गरेको छैन, जस्ट मोडल के थियो सम्झाउन। मोडल ई के अरे यक्स आइजे बराबर हाम्रो मोडल के थियो सम्झाउनुहोस् त, म्यु प्लस सम्झाउनु पर्यो alpha I plus beta j plus EIJ, हाम्रो के थियो मोडल थियो, राइट। अब यो मोडललाई हामीले चाहिँ लिस्ट स्क्वायर मेथडबाट हामीले del E divided by del एकचोटि अल्फा आईको रेस्पेक्टमा एकचोटि म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेर म्यु क्यापको भ्यालु निकाल्यौँ, डेरिभेटिभ गर्दा आइहाल्छ। फेरि हामीले अर्को अल्फा आईको रेस्पेक्टमा गरेर फेरि अल्फा I cap निकाल्यौँ, फेरि सिम्पल बिटा जेको रेस्पेक्टमा डेरिभेटिभ गरेर बिटा जे क्यापको भ्यालु निकाल्यौँ। यो सबै लगेर यही सुरुको इक्वेसन जुन छ यो इक्वेसनमा लगेर हामीले के गर्ने त अब सब्स्टिट्युट गर्ने र ब्यालेन्स पनि गर्ने, काट्ने र जिरो बनाउनु पर्यो। त्यसको लागि त प्लस माइनस कुनै टर्म थप्नु पर्ला। थोरै ल्याङ्ग्वेज लेखौँ, के लेखौँ भन्दा चाहिन्छन्। Substitute these values in equation 1 and choose Eij such that equation 1 should be balanced. यो ल्याङ्ग्वेज यहाँ पनि त्यही लेखाएको थियौँ, आज पनि त्यही लेखाएको छौँ, भोलि पनि त्यही लेख्छौँ, च्याप्टर दुईमा पनि त्यही लेख्छौँ। यक्स आइजे, अब एकछिन इक्वेसन लेखौँ मैले यहाँ। इआइजे बराबर सरी यक्स आइजे बराबर के थियो सम्झाउनुहोस् त, mu plus alpha I plus beta j plus EIJ थियो होइन। यो इक्वेसनलाई भ्यालु पुट गर्ने भनेको नि त होइन। ल राख्नुहोस् त, म्युको भ्यालु के आउँछ? X bar dot dot, x bar dot dot, यसको ठाउँमा राखियो भ्यालु।
अल्फा आईको भ्यालु राख। अल्फा I भनेको कति हो? Plus x I dot bar minus x bar dot dot. Beta जेको भ्यालु राख। बिटा जे भनेको छ यहाँ प्लस बिटा जे भनेको x bar dot j minus x bar dot dot plus plus. अब इआइजे टर्म त यहाँ छँदैछ, यहाँ त के छ? इआइजेको टर्मलाई हामीले एकछिन के अरे त्यसलाई केही पनि गर्दैनौँ। अब हामीले ब्यालेन्स छ कि छैन भनेर हामीले के गर्नुपर्ने हुन्छ त? यहाँ हामीले के भन्छ, ब्यालेन्स छ कि छैन भनेर हामीले यहाँनिर चाहिँ मिलाएर हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। यिनीहरूलाई छोडेर बाँकीको हामी भ्यालु पुट गर्यौँ। अब यो चाहिँ ब्यालेन्स हुनु पर्यो नि त। हामीले सबै पुट गर्दा त यो भ्यालु बराबर यो भ्यालु हुनुपर्ने हो नि त, क्यान्सल गरेर क्यान्सल हुनुपर्ने हो नि त, जिरो आउनुपर्ने हो नि त। त्यो त जिरो हुनै पर्यो नि। भएन भने हामी जिरो बनाउनतिर लाग्नु पर्यो, प्लस माइनस केही थप्नु पर्ला, घरबाट केही गर्नु पर्ला। हेरौँ, जस्तो यो टर्म र यो टर्म प्लस माइनसमा छ, क्यान्सल आउट भयो, यसलाई प्रब्लम भएन, त्यो क्यान्सल भयो हो। त्यो हाम्रो टर्म नै के भयो त? हाम्रो त्यो टर्म चाहिँ क्यान्सल आउट भयो। त्यसपछि हेऱ्यो भने यक्स बार डट डट यो र यो पो क्यान्सल भयो, तर यहाँ क्यान्सल भएन। एउटा x bar dot dot cancel भएन, यो पनि प्लसमै भयो क्यान्सल भएन, यो पनि प्लसमै भयो क्यान्सल भएन। भयो त क्यान्सल? हेर्नु त भएन नि। अनि यक्स आइजे पनि क्यान्सल भएन। गर्ने के हो त? हामी त बराबर, यहाँ बराबर हो नि त इक्वेसन त, मोडल त बराबर हो नि त, बराबर त हुनु पर्यो नि त, बराबर भएन भने यस्तो बेला हामीले के गर्छौँ? थप्नु पर्यो। जस्तो यो टर्म र यो टर्म त प्लस माइनस क्यान्सल आउट भयो, तर अब यो पनि क्यान्सल हुनुपर्ने त, जिरो बराबर जिरो हुनु पर्यो नि त। यो क्यान्सल गर्नका लागि मैले यतापट्टि यक्स आइजे थप्छु एउटा। यो थपेँ भने यो टर्म र यो टर्म क्यान्सल हुन्छ, ब्यालेन्स भयो। यो र यो अलरेडी प्लस माइनसमा छ, क्यान्सल हुन्छ, ब्यालेन्स भयो। अनि minus x bar I dot यो टर्म थपेँ मैले, यसलाई थप यो टर्मलाई क्यान्सल गर्नका लागि मैले यतापट्टि माइनसमा यक्स बार I dot थपेँ, यो र यो पनि क्यान्सल भयो, ब्यालेन्स भयो। फेरि यहाँनिर यो टर्म बाँकी छ प्लसको, होइन? त्यस कारणले फेरि अर्को माइनसको यक्स बार डट जे थप्नु पर्यो। फेरि यो टर्म हाम्रो के छ? बढी छ, त्यसलाई पनि हामीले के गर्नु पर्यो? ब्यालेन्स गर्नुको लागि हामीले प्लस फेरि के थप्नु पर्यो त? यक्स बार डट डट थप्नु पर्यो। यो बुझ्यो कि बुझ्दैन ल भन मलाई। कोही छ कन्फ्युज? छ कोही कन्फ्युज छ? ल यसलाई मैले यता लिएर आउँछु। X ij minus x bar dot dot बराबर x bar I dot minus x bar dot dot plus x bar dot j minus x bar dot dot plus x ij minus x bar I dot minus x bar dot j plus x bar dot dot. केही गरिनँ, जस्ट यो टर्मलाई मैले यता लेखेको मात्रै। अब के गरेको थियौँ हिजो सम्झाउनुहोस्। हिजो हामीले के गरेका थियौँ? Squaring both sides and taking sum over ij, हो कि होइन? त्यही कुरा हामी गर्छौँ। Squaring both sides and taking sum over I and J. सबैतिर समेसन, बोथ साइडमा समेसन लिनु र स्क्वायर गर्ने अरे। हेर्नुहोस् है, समेसन समेसन आइजे भनेपछि डबल समेसन आइजे, यो टर्मलाई स्क्वायर गर्नु पर्यो, स्क्वायर गरेर सम गरेको, त्यस कारणले ij minus x bar dot डटको square बराबर पुरै टर्मलाई स्क्वायर गरेको नि पहिला होइन। स्क्वायरिङ बोथ साइड्स भनेको त त्यही त हो नि होइन। X I dot minus x bar dot dot plus x bar dot j minus x bar dot dot plus x I j minus x bar I dot minus x bar dot j plus x bar dot dot को स्क्वायर गरेर and taking sum over ij, that means both साइडमा समेसन लिन पर्यो दुईटा अनि आइजे। नभन के कन्फ्युज छ? ल अब हामीले के गर्ने भन्दाखेरि फर्मुलामा खोल्ने। के गर्ने भन्दा फर्मुलामा खोल्ने। यसलाई हामीले ए मान्छौँ, यो भनेको ए भयो हैन, यो भनेको हाम्रो लागि ए हुन्छ, फर्मुलामा खोल्न पर्यो। त्यस पछाडि यक्स बार I dot अनि यक्स बार डट डट, यसलाई हामीले बी मान्छौँ र यो सबै टर्मलाई मैले सी मान्ने भने ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुलामा जाने भयो। के हो formula? A plus B plus सीको होल स्क्वायरको फर्मुला के हो? छैन क्या यहाँ किताबको कपीको पछाडि हुनपर्ने यहाँ रहेछ है। ए प्लस बी प्लस सीको होल स्क्वायर भनेको के हो त बिर्सेँ, अब तपाईँले पढ्नु पर्यो। A square plus B square plus C square plus two BC plus two CA plus two AB, यो फर्मुला हुन्छ। सबै टर्म केमा आउँदो रहेछ? सबै टर्म केमा आउँदो रहेछ त भन्दाखेरि प्लसमा आउँदो रहेछ। त्यही फर्मुलामा खोल्नुहोस् त के हुँदो रहेछ, त्यही फर्मुलामा खोल्नुहोस् त के हुँदो रहेछ। लामो छ भने नआत्तिने, सबभन्दा सजिलो च्याप्टर हो यो। समेसन I J x I J सुरुमा पढ्दाखेरि यस्तै हो, मलाई पनि गाह्रै लागेको थियो तर सजिलो छ है। Summation I summation j, summation I summation j, यही नबुझेर कतिले कम्बिनेसनै चेन्ज गर्छ। पछि पछि सजिलो छ, बुझ्दै गएपछि सजिलो छ। क्वेसनै फिक्स छ एक्जाममा आउनलाई। मैले के गरेँ पहिला A square plus B square plus C square गरेँ हो। त्यस पछाडि हाम्रो फर्मुला के हो? Plus two AB, plus two AB, A भनेको यो टु एबी होइन, के हो फर्मुला मैले बिर्सेँ त, के थियो यो भित्र फर्मुलामा खोलेर अनि बल्ल समेसन आउने है। के थियो फर्मुला मैले बिर्सेँ, पछाडि के थियो अरे? A square plus B square plus C square plus two BC, two BC two, अनि भित्र समेसन पनि खोलिदिइहाल्यौँ है। Summation summation I J two BC two two लेखिसक्यौँ, summation भित्र खोलिसक्यौँ, बिसी भनेको यो दुईवटा टर्म होइन, भनेको के रहेछ? X bar dot j minus x bar dot dot plus B भयो होइन, बिसी सी भनेपछि यो टर्म भनेको के रहेछ? X I j minus x bar I dot minus x bar dot j plus x bar dot dot. बिसीको काम सक्यो। अर्को के छ? Plus two CA summation summation CA, C भनेको यो x I j minus x bar I dot minus x bar dot j plus x bar dot dot BC के सिए, ए भनेको यो term, so x bar dot minus x bar dot dot plus two, फेरि समेसन समेसन लास्टमा के थियो? एबी, एबी भनेको यो दुईटा टर्म भनेको x bar I dot minus x bar dot dot, त्यस पछाडि गएर x bar dot j minus x bar dot dot. के छ झ्याउ लाग्यो क्या? एकदम सजिलो छ। अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जहाँ जहाँ तपाईँको दुईटा दुईटा मल्टिप्लाई गरेको टर्म थियो नि टु टू वाला, त्यो सबै जिरो हुन्छ भनेर सम्झाइ हुन्छ। सजिलो उपाय भनेको अब किन भन्ने कुरा त थाहा छ होला। अब यहाँ मैले धेरै डिफाइन नगरौँला, यो फर्स्ट इयरको कन्सेप्ट हो। यो दुईटा यो चाहिँ जिरो हुन्छ। हामीले अर्थमेटिक मिनको प्रपर्टी पढाएको छौँ, त्यो अर्थमेटिक मिनको प्रपर्टी एप्लाई हो यहाँ। Mean deviation from mean is zero भनेर त्यो चार पाँचवटा प्रपर्टी पढाएको छौँ। यो टर्म जिरो हुन्छ, ठिक छ। यो टर्म पनि जिरो हुन्छ, ठिक छ। यो टर्म पनि जिरो हुन्छ। अब इक्जाममा केही नबुझे पनि यो टु टूमा आएका टर्म चाहिँ जति जिरो हुन्छन् सम्झेपछि त भइहाल्यो होइन। अब यस पछाडि अब बाँकी रहेका टर्महरू के के छन् त, त्यो टर्महरू हामी के गरौँ त, लेखौँ है। 20% ब्याट्री भइसकेछ। ओके, अब मैले यो पनि मेटिदिएँ। 4K observation आएको थियो, यो आउनु पनि सक्छ, सबै इम्पोर्टेन्ट छ, कुनै पनि होइन। अब सकिहाल्यो है। अब 2 मिनटमा यो स्ट्याटिस्टिकल एनालाइसिस सकिन्छ, आएको त्यसलाई हामीले भोलि गर्छौँ। ल अब हेरौँ, अब यहाँ हेरौँ, यहाँ अब यहाँ ध्यान दिनुहोस्। समेसन समेसन I जे, यो टर्म के के छ, X I J minus X bar dot डटको whole square बराबर। अब यहाँ ध्यान दिउने, यहाँ हेरौँ है, एकछिन ध्यान दिनुहोस्। म त यहाँ डबल समेसनै लेखेको छु लेख्न त, तर यहाँ हेर्नुहोस् है, यहाँ I dot छ, डट डट छ, यहाँ आई छ। यहाँ ध्यान दिनुहोस् है, यहाँ के को टर्म छ, आई छ भनेपछि आई मात्र छ, जे को टर्म छैन भन्ने बुझ्नु पर्यो। ध्यान दिनुहोस् है, यहाँ I dot dot, यहाँ कुनै टर्म जे आएको छ छैन नि त, अरू सब डटमा गएको छ, आई मात्र के छ, बाँकी छ। भनेपछि आई मात्र यहाँ बाँकी छ भनेपछि यहाँ समेसनमा पनि आई मात्र लेख्नु पर्यो। के लेख्नु पर्यो अरे, मैले के भनिरहेको छु ध्यान दिनुभयो भने ध्यान दिनुहोस्, एकदम इम्पोर्टेन्ट कुरा गर्दैछु। यहाँनिर यो टर्मभरि के छ, डट डट छ, बाँकी के छ, आई मात्र छ भनेपछि समेसन आईको मात्र राख्नु पर्यो। भनेपछि जे समेसन भएको हामीलाई थाहा छ नि, आई भनेको एम हो, जे भनेको के हो, एन हो। भनेपछि यो टर्म हेर्दाखेरिमा आई मात्र बाँकी छ, त्यस कारणले आईको टर्म राख्ने भनेको आई भएको कारणले समेसनवाला आईको राख्ने तर जेको नराख्ने। अब जेको ठाउँमा के राख्ने त भन्दाखेरि एन राख्ने। त्यस कारणले यो केमा कन्भर्ट भयो, एनमा कन्भर्ट भयो। N summation I X bar I dot minus X bar dot dot plus. अब यहाँ ध्यान दिनुहोस्, यहाँ फेरि जेको टर्म मात्र बाँकी छ, जेको टर्म छ भने जेको राख्ने, आई भएकोलाई एममा कन्भर्ट भयो, एम समेसन जे बाँकी रह्यो, X bar dot J minus X bar dot dot, होइन, यक्स बार डट डट। अब यहाँ त आईको टर्म पनि छ, जेको टर्म पनि छ, दुइटै राख्नु पर्यो। Summation summation I J X I J minus X bar I dot minus X bar dot J plus X bar dot dot को स्क्वायर हुनु पर्यो। यहाँ त स्क्वायर हो नि, सबैको स्क्वायर हो, सरी, यो पनि स्क्वायर हो, यो पनि स्क्वायर हो, सबैको स्क्वायर होइन, सबैको स्क्वायर राख्नु पर्यो। भनेपछि यो भनेको हाम्रो टिएसएस हो, यो भनेको एसएसआर हो, अनि यो भनेको एसएससी हो र यो भनेको एसएसई हो। हिजो के थियो? हिजो टिएसएस बराबर एसएसआर प्लस एसएसई मात्र थियो, because एउटा मात्र कि रो वाइज हुन्थ्यो कि कलम वाइज हुन्थ्यो वान वे एनोभा पढ्दाखेरि होइन। तपाईँले यहाँ एसएसआर नलेखेर एसएससी पनि हुनसक्छ, तर अहिले रो पनि आउनु पर्यो कलम पनि आउनु पर्यो, किनभने टु वे एनोभा पढिरहेको छौँ। टु वे एनोभामा के हुनु पर्यो त? रो पनि आउनु पर्यो र कलम पनि आउनु पर्यो होइन। यसरी तिनवटा आउने भयो। हो, यसरी डिफाइन गरौँ यसलाई वे अनि सक्यो आज, यो भोलि गरौँ होला, लामो भयो फेरि। अब वे डिफाइन गरिदिनुहोस्। वे टिएसएस, टिएसएस भनेको के रहेछ? Summation summation I J X I J minus X bar dot dot. Statistical analysis मात्र भनौँ भने our model इजबाट सुरु गरेर जुन स्ट्याटिस्टिकल एनालाइसिस भनेर लेखाएको छौँ नि यहाँसम्म गर्नुपर्छ। अझै टाइम रह्यो भने तपाईँले हाइपोथेसिस र एनोभा पनि गर्दा हुन्छ 10 मार्क्समा सोधेको छ भने, नत्र तपाईँलाई स्ट्याटिस्टिकल एनालाइसिस मात्रै सोधेको छ भने चाहिँ यहाँसम्म गर्ने हो। तपाईँले त्यो our model is भनेर डेरिभेटिभ गरेदेखि लिएर यहाँसम्म गर्नु पर्यो 5 मार्क्समा। कहिलेकाहीँ 10 मार्क्समा सोद्धाखेरि चाहिँ त्यो मोडल पनि सोध्न सक्छ, एजम्सन पनि सोध्न सक्छ। मोडल त्यही हो, एजम्सन त्यही हो, त्यति गाह्रो त होइन। ल यो अहिले डिफाइन गरौँला। एसएसआर भनेको के रहेछ? N summation I x I dot minus x bar dot डटको square. अनि एसएसटी यो भनेको M summation j x dot j bar minus x bar dot डटको square हो। अनि एसएसई भनेको summation I j x I j minus x bar I dot minus x bar dot j plus x bar dot डटको square. यसलाई डिफाइन गर्नुहोस्। टोटल सम अफ स्क्वायर, यो भनेको total sum of square TSS होइन। ल, एसएसआर भनेको के हो? Is the sum of square के due to row, R भनेपछि row, is the sum of square due to यो भनेको कलम होइन। अनि एसएसई भनेको के हो? थाहा छँदैछ, अफ the sum of के is sum of square due to error. ल, अब भोलि आजको क्लास सक्यो, क्लास 3। अब आज एउटा डेमो क्लास सक्यो। क्लास यस्तै हुन्छ, आज जस्तो हुन्छ त्यस्तै हुन्छ क्लास। अब भोलिबाट चाहिँ पेड ग्रुप छ छुट्टै, पेड ग्रुपमा मात्र लिङ्क आउँछ, अरू साथीहरूलाई खबर गरिदिनुहोस्। ल, आज यति गरौँ। Thank you everyone. ल, कसैलाई केही क्वेसन छ? कन्फ्युज छ कोही? ल, भोलि हामीले यसको एनोभा र त्यस पछाडि फर्दर यसको न्युमेरिकलहरू गर्छौँ भोलि र भोलि। त्यसपछि फेरि हामीले टु ए एनोभा के अब्जर्भेसन पढ्छौँ। त्यस पछाडि first chapter is close. First च्याप्टरबाट minimum पनि कहिलेकाहीँ 12 मार्क्सको क्वेसन सोध्छ र कहिलेकाहीँ 7देखि 9 मार्क्सको क्वेसन सोध्छ। अनि ओल्ड is हेर्दै गर्नु। ल, आजलाई यति गरौँ। Thank you.